म सिसन अनि नानी चाहिँ अहिले चाहिँ हामी सिर्जना चक्कु जाममा। के है लास्टै राम्रै आइछ। हेलो गर्नुहोस्, नमस्ते गर्नुहोस्, नमस्ते हो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ म सिसन अनि नानी चाहिँ सिसनको फुपू आउनुभएको छ बाहिरबाट, त्यही भएर हामी भेट्न जाँदैछौँ। सिसन र म अगाडि बस्छु, छोरी अलि अघि जानुहोस्। ए राम्रो, यसरी बस्नुहोस्। अहिले चाहिँ हामी सिर्जना चक्कु जाममा पर्यो। लास्टै गर्मी छ पोखरामा पनि अहिले। सिसनले यहाँ बेलुन लियो। म र सिसन चाहिँ अगाडि छु, नानी चाहिँ पछाडि छ। कस्तो शीतल भएको है यहाँ त। के है स्विमिङ पुलवाला। यहाँ त अस्ति त डोकोहरू राखेको थियो नि त यसरी। उता छिनु नानी म यहाँ अझै बादल लागेर हो क्या अझै। ए आमा, अझै दिन राम्रोसँग हुँदैछैन। नबेबीतिर जानुहुन्न है।
गऱ्यो पार्कमा। यता पुरै सबैजनाले बोटिङ गर्दैछ फेवातालमा। कसैले फोटो खिच्दैछ, कसैले बोटिङ गर्दैछ। सिसानले के खाएको छोरी? बबल टी खाँदैछ।
आजु
बबल टी खाएको होइन, बबल टी सकिसक्यो होइन सिसान?
चक्लेटहरू छ, चक्लेट। मम्मी, यस्तो चक्लेट हो।
कस्तो मजाले बबल टी
मम्मी, हाल्छ चक्लेटहरू डालेको छ।
औडा ऊ पर चाहिँ तालबराई माथि अलिक यहाँ छोटै छ।
बनानाको।
तालबराईमा मान्छे प्याक। म चाहिँ पछि पछि छु। अब चाहिँ हामी सागरको फुपूहरूलाई भेट्न जाँदैछु। सिसान अनि चाहिँ आरती अब आरती हुन लाग्यो रहेछ नानी। अब चाहिँ तालबराईको त्यहाँ चाहिँ आरती हुन लाग्यो रहेछ। भर्खरै बबल टी खाइसक्यो सिसान। माथि हो रे 13 भनेपछि यो भयो 13 हो 14 माथि। हामी चाहिँ अब आइपुग्न लाग्यौँ। अब पर नानी नोबले इन आइपुग्यो। टाढोबाट हेरेर पनि देखेँ अरे त्यही रहेछ। लेक साइडमा चाहिँ बस्नलाई चाहिँ आनन्द छ कि है, भित्र के शान्त, पानी पर्ला जस्तो भइसक्यो यहाँ।
मम्मी,
हामी हजुरको बज्यैलाई भेट्न आयौँ। हेलो हेलो गर्नुहोस्, नमस्ते गर्नुहोस्, नमस्ते हो। हामी आयो भन्नुहुन्छ नि हजुरलाई भेट्न।
हामी आयो।
उकालो हिँड्नुहोस्।
बनाले यो।
अँध्यारो रहेछ, अँध्यारो, कस्तो अँध्यारो हो के भन्नुहोस् न।
कस्तो
नमस्ते। के हामी चाहिँ अब हिँडेको घर नानी आउँदैछ, म र सिसन चाहिँ अघि छु। रात पर्न लागिसक्यो। मैले चाहिँ उहाँहरूको भिडियो गरिनँ किनभने फर्स्ट टाइम भेटेको, अलि अड लाग्यो, त्यही भएर हामी चाहिँ खाजा खायो अनि हिँडेको। अहिलेहरू चाहिँ यस्तो राम्रो बत्ती बलेको छ। यता चाहिँ कस्तो भित्री भएर शान्त भएको, तर लेक साइड चाहिँ राति नै हो कि हिँड्ने भनेको चाहिँ, दिनमा भन्दा दिनमा घाम पनि हुन्छ, साँझ साँझ एकदम रमाइलो हुन्छ यता चाहिँ। फेवातालको हावा खाँदै हिँड्दै। फेरि मम्मी खै, अन्त मम्मी खै, हामी छोडेर जाने अन्त मम्मीलाई कम रोक्नुहोस् यता। अन्त मम्मीले छोडेर जाने, अन्त मम्मी रुन्छ नि त फेरि। अन्त मम्मी छोडेर जाने, भन्नुहोस् त। Wait wait wait. ल हेर्नुहोस् कति शान्त छ यो भित्र।
मम्मी
कति रमाइलो हुन्छ भाइ राति त, लास्टै लेक साइड त।
खेलकुरा।
यो खेल्ने कुरा चाहिँ वा सिसानको खेल्ने कुरा हो यो। सिसानले दिएदेखि माग्छ फेरि। डगी हेर्नु न यहाँ कस्तो राम्रो डगी हो।
मम्मी, यो त सन्तोष।
कस्तो डगीको माथि फोहोर राख्दैछ बिचरा। राति चाहिँ यहाँ हिँड्दैछौँ लेफ्ट साइडमा, यति रमाइलो भएको लेक साइडमा। यहाँ चाहिँ बाटो उसो गर्दैछ, कस्तो राम्रो। त्यो दाइ आउनुसम्म हामी जानु। कस्तो भयो, रमाइलो भयो? कतिको रमाइलो भएछ? ऊ डगी हेर्नुहोस् त। हाँस सानो हेर्दा इलाफेन्ट बाटो हेर्नुहोस् यहाँ यस्तो छ। 1 2 3 2 4। कोकाकोला। हाम्रो गाडी चाहिँ अब आउँछ होला, कता गइँदैन नि हाम्रो गाडी।
दाइ पनि आउने अनि पागल टिभीमा दाइ घुन्टी लिएर सौरा।
गर्मीमा त सकिन्न, जाडोमा भयो भने चाहिँ सौरा सकिन्छ हो, गर्मीमा त लास्ट। भाइ राम्रो। ल खेली खेली गर्नुहोस् त्यहाँ। त्यसैमा आफू मात्रै गर्छु भने चाहिँ नटी सिसान। ल घुम्नुहोस् न, घुम्नुहोस्, एकचोटि घुम्नुहोस्। हामी चाहिँ घर आइपुग्यो। त्यो शीतलो भएको उता भन्दा त आज त मेरै घर शीतलो भएको छ। अब चाहिँ म कपडा चेन्ज गर्छु, फेसवास गर्छु। थाकेँ म, कस्तो गर्मी भएको, झन् लेक साइडमा कस्तो गर्मी भएको आज त। यो भ्लग चाहिँ म एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.